मान खोज्ने हो कि भाउ खोज्ने हो कि अलिअलि घुर्की लाउने हो कि सबै चिजहरू। तर उहाँ किन त्यो स्टाइलको हुनुभयो क्या, त्यो भाउ खोज्ने किन हुनुभयो, अरू अल ज्वाइँलाई एउटा सिमिलर बक्सभित्र किन राख्छन् त, त्यो पनि यहाँले अनुभव लिन पाउनुहुन्छ। एन्ड जेठी किन जेठी भयो अफकोर्स। अनि गौरव एकदमै मिठो रोल छ गौरवजीको, त्यही भएर मैले आज खुलाउन नचाहेर मात्र हो, यहाँहरूले फिल्ममा इन्जोय गर्नुहुन्छ भन्न चाहन्छु। एन्ड अर्को कान्छी भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँ हामी माझ हुनुहुन्न, बट उहाँ यहाँले ट्रेलरमा नै देखिसक्नुभयो होला, मलाई यो बिएससीको झन्झटमा केही इच्छा छैन।
फिल्ममा म सौभाग्यवश हुन पाएँ। धन्यवाद सहारा शर्माजीलाई। यो उहाँ चाहिँ मेरो सेकेन्ड फिमेल फिल्म डिरेक्टर हुनुहुन्छ। सङ्गीता श्रेष्ठजी फर्स्ट हुनुहुन्थ्यो र म्युजिक भिडियो गर्नुभएको थियो। आजको दिन सहारा शर्मा यो फिल्मको एउटा पार्ट बन्न पाउँदा कस्तो खुसी लागेको छ। मेरो पात्र चाहिँ जेठीको हो। यता मेरो बहिनी, यता मेरो श्रीमान, तर रियल होइन, रिलको। रियल तिमी मेरो बहिनी हो? ल ल हुन्छ। ऊ चाहिँ होइन मेरो श्रीमान। यो फिल्म मिक्स अफ गडफादर र मनसुन वेडिङ जस्तो लाग्यो मलाई। गाली खान सक्छ एकछिनमा, तर म तयार छु। हाम्रो डन कर्लियोनी हुनुहुन्छ, उहाँ मेरो आमा यो फिल्मको। अनि यो चाहिँ पर्दामा हेर्न म कस्तो उत्सुक छु।
चलचित्रको कोर थिम मेरो लागि चाहिँ घर खोज्ने नै हो। कोही पनि मान्छे कति बेला आफू घरमा छु जस्तो फिलिङ के कुराले आउँछ त? भौतिक कुराहरूले आउँछ कि इमोसनल कुराहरूले आउँछ कि साइकोलोजिकली त्यो पुग्न नसकिने ठाउँ हो कि के हो त भन्ने आइडिया नै थियो। म आफै पनि जहिले पनि त्यो कुरा आफूले आफै पनि क्वेसन गरिरहेको हुन्छु। घर, म घरमा छु खालको म अहिले फिल गरिरहेको छु त, म अहिले कम्फर्टेबल छु त? यो मोमेन्टमा पनि यहाँ यति धेरै क्यामराजहरू देख्दाखेरि डेफिनेटली पनि म घर फिल गरिरहेको छैन, अक्वर्ड फिल गरिरहेको छु। बट I think मेरो सिनेमाको सबै क्यारेक्टर्सहरूले खोज्दै गर्नुभएको चाहिँ आफ्नो ठाउँ, आफ्नो ठाउँ, आफ्नो घरभित्र, आफ्नो समाजमा अनि एज अ ह्युमन बिङ यो संसारमै मेरो ठाउँ के हो त, म को हो त भनेर त्यही सबैजनाको खोज त्यही नै हो। सबै क्यारेक्टर्सहरूले खोजिरहनु भएको नै त्यही हो।
यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ I think यो फिल्म चाहिँ एउटा घरभित्र नदेखिएको कथा हो, जुन हामीले आफैले पनि रियलाइज गरेको छैनौँ होला कि यस्तो कथा पनि हुन्छ, यो मेरो घरमा यस्तो पनि हुन्छ भनेर हामीले यो फिल्म हेरिसकेपछि सायद हामीले यो कुरा रियलाइज गर्छौँ होला। भनेपछि एकदम मेरो लागि चाहिँ सबैले हेर्नै पर्ने फिल्म हो, फ्यामिलीले त हेर्नै पर्ने हो र एउटा एज अ फिमेल एस्पेक्ट पनि यो फिल्म हेर्नै पर्छ भन्छु म चाहिँ।
मलाई चाहिँ यो फिल्मको स्क्रिप्ट एकदमै मन परेको थियो। अनि मैले योभन्दा अगाडि एउटा चलचित्रमा लगभग सिमिलर क्यारेक्टर गरिसकेको थिएँ, तर पनि मलाई यो स्क्रिप्ट एकदम राम्रो लागेर चाहिँ अब ट्राई चाहिँ गर्छु भनेर मैले त्यो जस अडिसन गरेको थिएँ। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि अघि समीप दाइले पनि कुरा गर्नुभयो, एकजना मुख्य पात्रको जर्नी क्यारेक्टरको जस्तो देखिए पनि सबैजना त्यो फिल्ममा हुने सबैजना क्यारेक्टरलाई चाहिँ बहुआयामिक ढङ्गले प्रस्तुत गरिएको छ। अनि त्यो चाहिँ मैले अब त्यो नेपाली फिल्मको स्क्रिप्टहरूमा त्यो चाहिँ एकदम धेरै कमै हुन्छ क्या, त्यस्तो जस्तो एउटा मेन क्यारेक्टरकै छेउमा बसेर अरूलाई चाहिँ जस्तो उसलाई चाहिँ हेल्प गर्नलाई बसे जस्तो मात्र हुन्छ, तर यो फिल्ममा चाहिँ ठ्याक्क त्यस्तो थिएन क्या। अनि मैले एउटा देखेको कुरा चाहिँ अब अलिकति क्यारेक्टर चाहिँ जस्तो कस्तो भन्दाखेरि जस्तो यो समाजले सृजना गरेको साइकोलोजीमा सबैजनाले खेलिरहेको, अनि यो जस्तो यो एउटा कन्टेम्पोरेरी टाइमको एउटा साइकोलोजी पनि पोर्ट्रे गरे जस्तो पनि लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ अघि साराले पनि भन्नुभयो, अलिकति एक्जिस्टेन्सियल पनि छ क्या। जस्तो अब हामीले सामाजिक दायित्वहरू पुरा गर्दा गर्दै पनि हामी त्यो के भन्छ त्यसलाई, त्यो हाम्रो जस्तो लाइफको अब पर्पसेसहरू के होला, अब म जस्तो बिहे त भएँ, मैले रोजेकै केटासँग गरेँ, तर त्यो हुँदा हुँदै पनि जस्तो बिहे आफैमा के हो, यस्तो यस्तो कुराहरूले चाहिँ यो फिल्मले टच गरेको छ जस्तो लाग्छ। अनि त्यही हो, अब त्यही भएर पनि मलाई चाहिँ यो फिल्मसँग जोडिन एकदम मन लागेको थियो।
मान खोज्ने हो कि भाउ खोज्ने हो कि अलिअलि घुर्की लाउने हो कि सबै चिजहरू। तर उहाँ किन त्यो स्टाइलको हुनुभयो क्या, त्यो भाउ खोज्ने किन हुनुभयो, अरू अल ज्वाइँलाई एउटा सिमिलर बक्सभित्र किन राख्छन् त, त्यो पनि यहाँले अनुभव लिन पाउनुहुन्छ। एन्ड जेठी किन जेठी भयो अफकोर्स।
अनि गौरव एकदमै मिठो रोल छ गौरवजीको, त्यही भएर मैले आज खुलाउन नचाहेर मात्र हो, यहाँहरूले फिल्ममा इन्जोय गर्नुहुन्छ भन्न चाहन्छु। एन्ड अर्को कान्छी भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँ हामी माझ हुनुहुन्न, बट उहाँ यहाँले ट्रेलरमा नै देखिसक्नुभयो होला, मलाई यो बिएससीको झन्झटमा केही इच्छा छैन। सो त्यो जेनेरेसनले कसरी लिइरहेछ बिहेलाई या त्यो समाजलाई या समाजले थोपरिएको कुराहरूलाई भन्ने कुरा चाहिँ I think मैले एकदमै धेरै बोलेँ, बट यस धेरै कुरा भन्नु थियो, त्यो भएर आज सबैजना भेट भएर भनि नै हालेँ। सो फिल्मले चाहिँ एकदम रमाइलो एक्सपिरियन्स दिन्छ जस्तो लाग्छ। हामीले हेर्न भित्र समाजलाई एकदम गहिराइमा पुगेर बुझ्न सकिन्छ जस्तो लाग्छ फिल्मले।
मैले रोल छान्नुको पछाडि पनि मैले थुप्रो नाटकहरू खेलेकोबाट पनि यो चिजहरूसँग मैले आफूलाई रिलेटेड गर्ने भएकोले आमाको रोल र जुन आमाको जुन क्यारेक्टर छ त्यो हिसाबले पनि म अलिकति रियलमा पनि म अलिकति ज्याद्री र अलिक स्ट्रङ पर्सनालिटी छ मेरो, त्यो भएकोले पनि मलाई चाहिँ यो रोल ठ्याक्कै भएन। अनि मेन भनेको सामीप्यजीले मलाई कर लाएर भाउजू खेल्नै पर्छ भन्नुभएकोले मैले ल ठिक छ नि त भने। अनि जब साराजीसँग पहिला त खेलौँ कि नखेलौँ हेरौँ न त भन्ने थियो, किनभने मैले थुप्रो फिल्महरू मैले रिजेक्ट पनि गरेँ, खेलेको थिइनँ यत्रो वर्षसम्म। अनि साराजीसँग भेट भएपछि चाहिँ अनि कुरा गर्दै गएपछि अनि मलाई मन पऱ्यो, टिम मन पऱ्यो। जब तपाईँ एउटा टिममा बसेर, अघि आँचलले भनेको ठिक हो, जब तपाईँ टिममा बसेर काम गर्नुहुन्छ एउटा फ्यामिली इन्भाइरोमेन्ट भयो भने तपाईँलाई त्यत्तिकै रमाइलो लाग्छ र अनि त्यो क्यारेक्टरमा भिज्नलाई पनि तपाईँलाई सजिलो हुन्छ र त्यो क्यारेक्टरमा तपाईँले एक्टिङ गर्नलाई तपाईँले एक्टिङ गर्नै पर्दैन, जुन क्यारेक्टर हुनुहुन्छ तपाईँले त्यत्तिकै डायलग बोल्दैदेखि जे बोल्नु थियो त्यो बोल्दैदेखि त्यो नेचुरल पनि देखिन्छ, एक त तपाईँले सहज रूपले त्यसलाई लिन सक्नुहुन्छ। त्यो भएकोले पनि हाम्रो यो टिममा चाहिँ त्यस्तै नै भयो। अब जस्तै मैले अहिले भेट्यो भने मलाई छोरी जस्तै लाग्छ, मेरो छोरी त छ तर दिदीको छोराछोरीहरू नै मलाई उ गरे। अब यो फुच्चे यो अविरल मलाई देखेँ कि मेरो छोरा जस्तो लाग्छ, यस्तो पुलपुले छ मेरो छोरा जस्तै पुलपुले आएर अँगाल मारेर त्यो गर्ने, यो सबै चिजहरू भनेको एउटा सर्टन पिरियडपछि हामीमा त्यो ह्याङओभर जान्छ होला, तर पनि अहिलेसम्म त छ है, किन 2 वर्ष भइसक्यो हामीले सुटिङ गरेको, अहिले पनि त्यो ह्याङओभर, त्यो मायाको ह्याङओभर, त्यो रिलेसनसिपको ह्याङओभर अझ पनि छ र त्यही जस्तो लाग्छ। अनि यो फेरि यो त भन्छ तपाईँ तरुनी हुँदाखेरिको फोटो र मेरो त्यस्तै रहेछ है भनेर भन्छ, मेरो हाम्रो अनुहार मिल्ने रहेछ है भनेर, सरी है अब हो कि होइन थाहा छैन, योहरू चाहिँ भन्ने भन्ने गर्छ है। अनि मैले भने ल ठिक छ त्यसो भए आमाको रोलमा अर्को पनि खेल्छु, अब तिम्रो आमा भनेरै आउँछु भनेर भन्छु म है। तर मेन कुरा चाहिँ यो फिल्मको मलाई लागेको र मलाई भन्न मन लागेको चाहिँ एउटै कुरा मात्र हुन्छ, पारिवारिक मूल्य र मान्यतामाथि आधारित र तपाईँले हरेक अहिले व्यक्तिले आफूले चाहेको, हिजोको दिनमा पनि चाहेको तर बोल्न नसकेको, आजको दिन र भोलिको दिनमा पनि मान्छेले चाहेको के रे भने आफ्नो ठाउँ, आफ्नो स्पेस, आफ्नो स्पेस। हामी सबै व्यक्तिलाई कसैलाई थाहा हुँदैन मलाई स्पेस चाहियो, इरिटेसन हुन्छ, अलिकति डिप्रेसन जस्तो हुन्छ, तर उसले खोजेको, मैले खोजेको के त भनेर भन्दाखेरि आफैलाई पनि कहिलेकाहीँ थाहा हुँदैन। त्यो भनेको हामीले प्रत्येकलाई हाम्रो फ्यामिलीमा पनि हामीले चाहिँ एकले अर्कालाई स्पेस दिने चलन छैन। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीलाई आमा बाउले, आमा बाउले छोराछोरीलाई त्यो दिने चलन छैन। त्यसैले अहिले हामी अब चेन्ज भइसक्यो, समयअनुसार हामी चल्नुपर्छ र समयलाई त्यो ख्याल गरेर हामीले आफ्नो छोराछोरी होस् या आमा प्यारेन्ट्सलाई होस् त्यो स्पेस चाहिँ दिनुपर्छ भन्ने त्यही हो जस्तो लाग्छ। र एक मुठी बादलको बारेमा त अस्ति मैले भन्दाखेरि कविता बोल्ने भनेर भन्यो मलाई, तर हामी सबैको आफ्नो सपना छ। बादलले सधैँ आकार बदलिरहन्छ र रङ पनि बदलिरहन्छ, सपना पनि त्यस्तै हो, आकार बदलिरहने, रङ बदलिरहने, तर सपना अनुसार सपना कहिले पुरै हुँदैन। तपाईँहरूले राति सुत्दाखेरि पनि सपना कहिले पुरा भएर उठेको मलाई कसैले पनि थाहा छैन, जहिले पनि सपना अधुरो हुन्छ। किनभने भन्दाखेरि भोलिपल्ट फेरि अर्को सपना देख्नलाई।
मेरो चाहिँ यो टिमबाट को कोसँग चाहिँ पहिले कस्तो मैले सोचेको थिएँ, अहिले कस्तो भइरहेछ मेरो सम्बन्ध होइन, यो टिमले अथवा यो सिनेमाको कप्तानहरू, मुख्य कप्तान सारा, सामिप्य, अभिमन्यु, उहाँहरूले हामीलाई कसरी राख्नुभयो होइन, कसरी एउटा चाहिँ परिवार जस्तो बनाउनु भयो भन्ने कुरा चाहिँ म अलिकति सेयर गर्न चाहन्छु। छेउबाट आउँछु सामिप्यजी।
मेरो भाइ। हामी धेरै वर्ष घट्टेकुलामा ओहोरतिर परतिर हामी त्यहाँ डेरामा बस्थ्यौँ, तर हाम्रो कहिले पनि एकदम क्लोजनेस भएन होइन, देखादेख हुन्थ्यो तर त्यस्तो भएन। यो सिनेमामा जोड्नको लागि सबैभन्दा पहिले मलाई सामिप्यजीले कुरा गर्नुभएको थियो। नामै मिठो छ, एकमुठी बादल, साँच्चीकै मिठो छ कि यो नाम। अनि त्यसपछि कुरा हुँदाखेरि सबै कुरा मन पऱ्यो, स्टोरी मन पऱ्यो, सबै कुरा मन पऱ्यो, ओके गर्ने भइयो। त्यसपछि अनि हामी वर्कसपमा जाँदा सारासँग भेट भयो। अनि पहिले मेरो मनमा थियो, मैले यो कुरा भनेको थिएँ, पहिलो फिल्म होइन, अब हुन त त्यो के छ नि एउटा यङ उसको चाहिँ पढेर आएको त्यो एउटा चाहिँ कन्फिडेन्स हुन्छ, म यस्तो गर्छु भन्ने हुन्छ, तर म चाहिँ अलिकति उमेर पनि भइसकेको होइन, त्यसले गर्दा कस्तो गर्छ। तर पहिलोचोटि जब हामीले कुरा गऱ्यौँ, सारासँग कुरा गर्ने बित्तिकै स्क्रिप्टमाथि जसरी हामीले कुरा गऱ्यौँ, जसरी हामीले चाहिँ काम सुरु गऱ्यौँ, मलाई के लाग्यो भनेदेखि होइन, काम गर्ने तरिका फरक छ। अहिलेसम्म मैले काम गरेको भन्दा सारासँग फरक तरिकाले काम गर्नु पाइन्छ भन्ने चाहिँ त्यो भयो। र त्यही मैले जसरी सोचेको थिएँ त्यसरी नै काम पनि भयो। गौरव वर्कसपमा हामी आउँथ्यौँ, ऊ एक्लै बस्थ्यो। कहिले हामीले वर्कसपभरिमा हाम्रो चाहिँ त्यस्तो इन्टिमेसी भएन होइन, गफ भयो, ठिक छ, अनि यताउति गफ भयो। तर जब हामी सुटमा गयौँ त्यसपछि मैले चिनेको त्यतिखेरको गौरव र त्यसपछिको गौरवमा धेरै फरक हो। हामी त्यति नजिक भएर हामीले काम गऱ्यौँ होइन। त्यस्तै अब जेठो ज्वाइँ पनि नबोल्ने, आफ्नो काममा मात्रै गर्ने, शान्त बस्ने होइन, शान्त बस्ने, आफ्नो तरिकाले चाहिँ गर्ने। पछि मेरो सबैभन्दा प्रिय मध्येमा यो दुईजनाहरू चाहिँ जो बोल्दैन थिए उनीहरू आए। उषा थिएटरबाट आएको हुनाले मलाई के छ भने यो थिएटरबाट आएको केटी, अनि मलाई थिएटरबाट आएको भाइ बहिनीहरूसँग चाहिँ त्यो फरक खालको एउटा चाहिँ लगाव हुन्छ कि, आफू पनि थिएटरबाटै गएको भएर होला होइन। उषासँग त्यो भयो। आँचलसँग साँच्चीकै एउटा रमाइलो छ क्या। आँचलको र मेरो यो दोस्रो सिनेमा हो, सँगै हामीले काम गरेको। तर पहिलो सिनेमामा यसो बिहान भेट हुँदाखेरि गुड मर्निङ आँचल, गुड मर्निङ दाइ, त्यतिमै हामी सीमित भयौँ होइन आँचल। तर यो सिनेमा जब हामी चाहिँ जोडियौँ अनि बल्ल मैले के सोचेँ भने आँचल हिरोइन मात्रै होइन रहेछ है। उसलाई त्यो म हिरोइन हुँ, म अलिकति त्यो हो, म अलिकति गमक्क पर्नुपर्छ भन्ने मेरो जुन त्यो एउटा पहिलो इम्प्रेसन परेको थियो, म गलत रहेछु भनेर आँचलले उ गर्थ्यो होइन। आज साँच्चीकै हामी बाउछोरी जस्तै नै छौँ क्या। उहाँसँग त कुरै भएन, मैले त्यो धेरै हामीले काम गरेका छौँ, तर सिनेमा पहिलोचोटि हो।
नाटकमा त यतिपल्ट श्रीमान भइसक्नु।
सिनेमा चाहिँ हामीले त्यो टेलिफिल्म र चाहिँ नाटक त हामीले धेरै वर्ष काम गरेका छौँ, तर सिनेमामा पहिलोचोटि हामीले काम गऱ्यौँ।
नाटक गरिरहेको थिएँ, अडिसनहरू जान कुदिरहेको थिएँ होइन। अनि एक दिन एकैचोटि I am being directed by Sara Sharma, अनि एउटा कोठामा आँचल शर्मा र उषा रजकसित एक्टिङ गरिरहेको छु म एकैचोटि है। अनि मैले त्यति बेला आफूलाई सम्झाएको थिएँ कि अविरल, तिमी त यहाँ यो फिल्ममा एउटा स्पन्ज भएर जाने हो, जे जे कुरा सिक्न मिल्छ, जे जे कुरा लिन मिल्छ लिने हो, सबैजनाबाट चोर दिने हो भनेर गएको थिएँ है। अनि यो यस्तो मेरो लागि यो फिल्म यस्तो पर्फेक्ट समयमा गर्न पायो क्या दिदी होइन। अनि सुनिहाल्नुभयो पहिलो फिल्म, धेरैजनाहरूको एक्सपिरियन्सहरू सुनेको थिएँ मेरो साथीहरूको के भएको थियो उनीहरूको अनुभव फिल्म खेल्दा। तर यहाँ हेर्नु न कति माया पाएँ क्या मैले यतिमै। मेरो यहाँ माइक यहाँ आउनुजेलसम्म मलाई 8-9 चोटि त छोरा भन्यो, भाइ भन्यो होइन, त्यसरी नै राखेको थियो क्या मलाई सेटमा। यस्तो रमाइलो भयो मलाई। तर कहिलेकाहीँ चाहिँ म आफ्नो टाउकोमै धेरै बसेँ क्या, जति खुसी भएर त्यो समय बिताउनु पर्ने मैले कहिलेकाहीँ चाहिँ मैले बिताएँ कि, किनभने मैले यहाँ काम चाहिँ ठिक गर्नुपर्छ है भन्ने टेन्सन अलिक बढिराखेँ क्या मैले। खास गरेरमा चाहिँ यसो चिल भएर गर्नुपर्ने रहेछ काम होइन। इजिली मलाई welcome गर्नुभयो। अनि I'm so grateful to every one of the cast members for doing this. Usha दिदी, मनिष दाई, गौरव दाई, these are एकदम एक्सपिरियन्स एक्टर्सहरू। अनि म त्यहाँ थिएँ बच्चा फुच्चे होइन, तर मलाई त्यस्तो महसुस गर्न दिनु भएन, which I'm very thankful for. Thank you Sara di for having me. Sara di त झन् यस्तो वन्डरफुल कोलाबोरेटर हुनुहुन्छ कि अब त्यहाँ मेरो क्यारेक्टर कान्छो हो, जसले पनि छोरा जेठो छोरा भनिराख्नु भएको थियो अघि सामिप्यलाई त। मेरो छोरा क्या स्क्रिप्टमा नाम चाहिँ कान्छो थियो क्या।
हो, यो त मेरो फुपू हो, यो त मेरो कजन दिदीहरू हो। र एकदमै एकदमै रिलेटेबल लाग्यो क्या। यो त होल फ्यामिली युनिट नै कसरी अन पेपर कस्तो मजाले आएको रहेछ भनेर। र त्यसपछि त I've seen like magic happen in the last 4 years or so, in the sense that कसरी कास्टिङमा पनि भनौँ न सहारा, साइपी दाई, सहयोगले होइन कसरी चाहिँ उहाँहरू सबैजनाले ल यो क्यारेक्टर जस्तो माइली खोज्नको लागि, believe it or not, we have scoured the whole industry, promise. सबैजनाले यो मान्छे हुन्छ, यो मान्छे हुन्छ, यो मान्छे हुन्छ, हुँदैन, आँचल शर्मा नै माइली हो होइन। जेठी खोज्नको लागि होइन, उषा रजक नै जेठी हो क्या होइन। ज्वाइँ साहब मनिष निरौला यस ज्वाइँ साहब, छोरा अभिरल, गौरव सिक्रेट क्यारेक्टर होइन, एन्ड सानो ज्वाइँ सहयोग अधिकारी, फुपू भीमा मैनाली, कान्छी अस्मिता गौतम, सबै सबै these are these characters के। र उहाँहरूले त्यो स्क्रिप्टमा भएको शब्दहरूलाई क्या जीवन्त बनाइदिनु भएको छ क्या। एन्ड I promise you, यो क्यारेक्टरहरू तपाईँले फिल्म हेरिसकेपछि यो क्यारेक्टरहरू तपाईँसँग कम्तीमा नि लाइक 10-15 वर्ष रहन्छ क्या तपाईँसँग। धन्यवाद।
चाहिँ यही हो है भनेर अघि अभिमन्युले पनि भनिसक्नुभयो, सहाराले पनि पटक पटक भनिसक्नु भएको छ। त्यहाँ उहाँ चाहिँ क्लियर हुनुहुन्थ्यो। अस्तिको चोटिको हाम्रो ट्रेलर रिलिजको बेलामा पनि दाइले पनि भन्नुभएको थियो होइन, त्यो चाहिँ जस्तो यो क्यारेक्टर चाहिँ यो हो नि त, मलाई त पुग्यो नि त भनेर उहाँले आफै हामीलाई चाहिँ त्यस्तो धेरै निशा दिदीको पनि कुरा मैले लिएँ त्यतिखेर, किनभने उहाँले पनि के भन्नुभएको थियो, हामी चाहिँ थिएटरमा काम गर्ने मान्छे अलि बढी अलि लाउड हुन्छौँ कि भन्दाखेरि पनि ठ्याक्कै एकदम म्याच हुने खालको नै गराउनु खोज्नुभयो। अब कतिको गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले सिनेमा हेरेर थाहा पाउनुहुन्छ। तर हामीलाई के विश्वास छ भने जो डिरेक्टर पहिले नै कन्फर्म हुन्छ स्क्रिप्टमा होइन, अब यो म चाहिँ यो नै गर्छु भनेर कन्फर्म हुन्छ भने उसले अब उसको क्यारेक्टरलाई पनि जसले त्यो क्यारेक्टर गरिरहेछ त्यो आर्टिस्टलाई पनि उसले कन्भिन्स गराउन सक्छ र सिनेमा पनि भने जस्तो निस्किन्छ भन्ने मलाई लाग्छ। अनि त्यो चाहिँ अब हामीले पनि हेर्न बाँकी छ, त्यसपछि थाहा हुन्छ। अब आज सेन्सरको लागि भर्खर उहाँहरू जानुभएको छ, त्यही नै हो। अब मैले भन्नुपर्ने धेरै कुराहरू त छैन। मैले आफूले कस्तो गरेँ भन्दाखेरि डिरेक्टरले कस्तो गराउन चाहनुभयो भन्नेमा यहाँ चाहिँ भर पर्ने जस्तो किन देखिन्छ भने उहाँ चाहिँ कन्फर्म हुनुहुन्थ्यो कि यो क्यारेक्टर चाहिँ यही हो भनेर कन्फर्म हुनुहुन्थ्यो, यस्तो नै हुनुपर्छ भन्ने कन्फर्म हुनुहुन्थ्यो। त्यो भएको हुनाले सायद उहाँले जे चाहनु भएको छ त्यही नै गरेका छौँ हामीले।
घर एकदमै यस्तो ठाउँ हो जहाँ चाहिँ हामी एकदमै सेफ फिल गर्न जान्छौँ जस्तो लाग्छ क्या। बाहिर डुल्छौँ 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 अनि गुफामा पस्छौँ क्या हामी। त्यो चाहिँ घर हो कि गुफा चाहिँ। किन गुफा घर हो भने जहाँ चाहिँ म आनन्दको सास फेर्छु, जहाँ चाहिँ मलाई कसैले हेरिरहेको छैन भन्ने मैले अनुभूति लिन्छु। अनि कतिजना I think यो फिल्ममा पनि तपाईँले सोधेको प्रश्न कस्तो किन फिल्मलाई पनि रिलेट गर्छ भने सहारा दिदीले चाहिँ जहिले हामीलाई भन्नुहुन्थ्यो क्या, उहाँलाई चाहिँ एकदमै धेरै ठाउँमा ट्राभल गरेँ म पढाइले कामले, अनि मलाई अहिलेसम्म घर कुन हो त मेरो घर भन्ने म अहिले अन्यलता छ मलाई, म अझै यही यो मेरो पक्का घर हो भन्ने चाहिँ म फिल गर्दिनँ भनिरहँदा चाहिँ I think उहाँको राइटिङमा पनि हामी थ्रु अल the characters त्यो आछ जस्तो लाग्छ। यो क्यारेक्टर मार्फत पनि त्यो मेरो कुरा र यो क्यारेक्टरकै कुरामा मिसाएर भन्नुपर्दा घरको बारेमा भन्दाखेरि I think हामी सबैजना जति पनि यहाँ अनुहार देखाएर बसेर कलाकार छौँ, हामीहरू सबैजना त्यो घरभित्र चाहिँ हाम्रो अंश हाम्रो भाग खोजिरहेको छौँ क्या। आमाले यो त मैले बनाएको घर हो नि, मैले जन्माएको छोरछोरी, मैले बनाएको घर, मैले गरेँ इलम, मैले पकाएँ बिहान बेलुका भात होइन, मैले सजाएँ यो घरलाई भनेर भनिरहनु भएको छ भने बाबाको यो त मेरो हो नि त, मैले आँट दिएर त तिमीले बनाउन सक्यौ होला क्या। जस्तो मैले इक्जाम्पल दिएको क्या, यस्तो हामी सबै क्यारेक्टर चाहिँ भाइले आफ्नो भाग खोजिरहेछ, मेरो के छ त यो घरमा। अनि अझ विशेष महिलालाई हाम्रो चाहिँ घर कुन घरलाई चाहिँ हामीले घर भन्ने त, पर्मानेन्ट घर क्या, जहाँ चाहिँ म पक्का ठेकुवाको साथ भन्न सक्छु यो घर मेरो हो भनेर भन्ने के।
ठोकुवा, सरी, खानेकुराको याद आयो क्या, भोक लाग्यो। ठेकुवाको साथ भन्न सक्छु कि यो घर मेरो हो भनेर क्या। सो I think मेरो लागि पनि त्यही हो, जहाँ म आनन्दको सास फेर्छु, जहाँ म म हुन पाउँछु बिना कुनै एक्टिङ गरेर भनौँ न। मैले उहाँसँग डिग्री माइलामा भेटेकी हुँ र काम गर्ने अवसर पाएकी हुँ। मेरो लागि उहाँ एकदमै अग्रज, एकदमै एक्सपिरियन्स्ड, एकदमै राम्रो अभिनय गर्ने भनेर मैले त्यसरी उहाँलाई पर्सिभ गरेको छु होइन, त्यति बेला पनि र अहिले पनि। सो त्यति बेला चाहिँ अझ के भयो भने मोर प्रोफेसनल वे चाहिँ के हुन्छ भने हजुरको बिहान नमस्ते, गुड मर्निङ, अनि बाई बाई भनिन्छ, गुड नाइट भनिन्छ। अनि I think उहाँ चाहिँ अलिकति ठुलो फिगर, मेरो साथी जसरी जिस्किन पनि नमिलिहाल्ने, भाइ जसरी यसरी प्याट्टपुट्ट पिटिहाल्न नि मन नमिल्ने। सो त्यो भएर मैले एकदमै प्रोफेसनल रिलेसन मेन्टेन गरेकी थिएँ। तर यो फिल्ममा चाहिँ एक्चुली हामी धेरै दिनसम्म एउटै रुममा बसेर मेरो बाबा भन्ने शब्द मैले उहाँलाई भनिरहन पाउँदा, उहाँको छोरी भएर काम गरिरहनु पाउँदा एकदम क्लोजली, I think मलाई ओपन अप हुन अलिकति टाइम लाग्छ। त्यसको मतलब म गमक्क भएको होइन, म अलिकति झट्ट खुल्न नसक्ने व्यक्ति चाहिँ पर्छु। तर अहिले त मेरो बाबा हो, अहिले त हामी जिस्किने पनि गर्छौँ कहिलेकाहीँ। खासै फिल्ममा अब त्यस्तो केमिस्ट्री भन्न एज इन अब मोर लभ स्टोरीलाई लिएर हामी कसरी भेट्यौँ, कसरी हाम्रो लभ पऱ्यो, त्यस्तो खालको सिनेरियो छैन फिल्ममा पनि। त्यो यहाँहरूले अड्कलबाजी गरिसक्नुभयो होला ट्रेलर टिजरले गर्दा। सो तर मैले जसरी त्यो क्यारेक्टर सहयोगले जुन निभाउनु भएको क्यारेक्टरसँग मेरो पात्रलाई एसोसिएट गरेर हेर्दाखेरि चाहिँ एकदम साथीको नाता चाहिँ अलिक ठुलो छ जस्तो लाग्छ त्यो क्यारेक्टरसँग मेरो।
अब यो त हेर्नुहोस्, यो हाम्रो सामाजिक समाजले नै त्यो एउटा बनाइदिएको नियममा बस्नुपर्ने कुरा भएर चाहिँ I think त्यो ज्वाइँलाई चाहिँ जस्तो एउटा त्यहाँ पनि एक्टिङ गर्नुपर्ने हुन्छ, जस्तो अब श्रीमतीसँग अर्कै रिलेसनसिप हुनसक्छ घरमा होइन, तर मेबी अब ससुराली जाँदाखेरि त्यो एउटा अलरेडी एउटा त्यो नियम त हामी थाहा पाउँछौँ नि त, यस्तो चाहिँ गर्नुपर्छ। किनकि त्यहाँनिर जस्तो ज्वाइँले पनि कति कुराहरू गर्नु मिल्छ मिल्दैन भन्ने अलरेडी हुन्छ क्या। अनि अब यही समाजमा भइसकेपछि यो ठ्याक्कै थाहा पनि हुन्छ, त्यही भएर पनि होला सायद।
म चाहिँ जेठी दिदी रियल लाइफमा पटक्कै होइन, 5जना छोरीमध्ये म चाहिँ कान्छी हो, मात्तिको यस्तै। अनि जेठी दिदी यसपालि चाहिँ मैले उसको क्यारेक्टर एनालाइसिस गर्न पाएँ, उसको जेठा र जेठीहरूको कति धेरै कर्तव्यहरू हुँदो रहेछ, कति भारी हुँदो रहेछ भनेर चाहिँ बुझ्न पाएँ। मेरो जेठी दिदी ईश्वरी रजक अहिले अमेरिकाबाट आउनुभयो, अनि मक्ख परिरहेको थियो, तिमीले जेठी खेलेको भनेर, अब थाहा भयो भनेर भन्दै थियो। अब धेरै चिज थाहा भयो मलाई।
अनि यो फिल्मको चाहिँ लिड हुनुहुन्छ, त्यो चाहिँ कथा आफै हो। सो जब कथा राइटिङ अनि त्यो कथा लेखन चाहिँ यति स्ट्रङ हुन्छ, यति हिरो हुन्छ त्यो फिल्मको, त्यसपछि डेफिनेटली अडियन्सले त्यो खालको भोलि चलचित्रमा रूपान्तरण हुँदा त्यो कुराहरूलाई पनि पक्कै नै मन पराउनुहुन्छ जस्तो लाग्छ। सो लिड हुनुहुन्छ, कथा हो यसको पावर, अझै पावरफुल पक्ष। अनि त्यसमाथि पनि सबै हाम्रो कस्तो छ भने फिल्म मेकिङमा मैले एनालाइसिस गरेँ, म विज्ञ त होइन, मलाई धेरै पनि थाहा छैन, बट मेरो अन्डरस्ट्यान्डिङमा एउटा क्यारेक्टरलाई फोकस गरिन्छ अघि भिनाजुले भने जस्तो, अनि त्यो वरिपरि त्यो क्यारेक्टरलाई के गर्दा हेल्प हुन्छ, त्यसलाई राम्रो देखाउने प्रयास, त्यसलाई ग्रो गराउने प्रयास हाम्रो हुन्छ होइन, थ्रु फिल्म होइन, अनि त्यही नै प्रेजेन्ट हुन्छ। तर यहाँ चाहिँ अघि भिनाजुलाई हजुरले क्वेसन सोद्धा भिनाजुले भन्नुभयो नि किन ज्वाइँ गमक्क नै फुल्छ भनेर, अनि भिनाजुले के भन्नुभयो, there are unsaid rules जहाँ चाहिँ ज्वाइँ यस्तो हुनुपर्छ भनेर भनिन्छ होइन। हो, त्यसै गरी यो फिल्ममा चाहिँ आमा किन यस्तो हुनुभयो, कडा हुनुहुन्छ या नर्म हुनुहुन्छ होइन, र बुवा किन यस्तो हुनुभयो होइन, म किन यस्तो भइरहेको छु, मेरो क्यारेक्टर किन अलिकति विद्रोह गरिरहेको हो कि गर्न खोज्या हो कि भनेर किन भइरहेछ, त्यो I think हाम्रो समाजमा भइरहेको कुरा तर लाउडली भन्न नसकेको एकदम अन्तर्द्वन्द्वको स्टोरी भएको कारणले चाहिँ हामी जो पनिले रिलेट गर्नुहुन्छ, अलिक एभरेज मासले रिलेट गर्ने फिल्म हो भन्न चाहन्छु।
आँचलजी, जस्तो अगाडि घरको बारेमा कस्तो मिठो तपाईँले वर्णन दिनुभएको थियो होइन, त्यसमै मेरो क्रस क्वेसन थियो। तपाईँ पनि अब बिहे गरेर गइसकेपछि नर्मली हाम्रो नेपाली समाजमा भनिने हिसाबमा चाहिँ माइती घर र कर्म घर भन्छ। तपाईँ चाहिँ दुइटै घरलाई कसरी डिस्क्राइब गर्नुहुन्छ र कुन चाहिँ घर तपाईँको लागि घर हो दुइटामा?
मैले अघि पनि भने, मेरो सेफ स्पेस जहाँ हुन्छ त्यसलाई म घर ठान्छु।
अनि अर्को भनेको घर यस्तो पनि हो जहाँ आफूले माया गरेको व्यक्तिहरूसँग गएर सास, गहिरो सास, गहिरो चिन्तन, गहिरो कुराकानी हामी गरिन्छौँ र जहाँ चाहिँ मैले जे पनि बन्न पाउँछु। कहिलेकाहीँ रिसाउन सक्छु, कहिलेकाहीँ हाँस्न सक्छु, कहिलेकाहीँ बच्चा बनिदिन सक्छु, कहिलेकाहीँ ठुलो बनिदिन सक्छु, कहिले हप्काउन सक्छु होइन। जहाँ चाहिँ मलाई कसैले भोलि फर्केर कहिले औँला उठाउनुहुन्न भन्ने ठाउँ चाहिँ घर हो जस्तो लाग्छ। र मैले बाबाको घरमा पनि त्यति नै फ्रिडम पाएको थिएँ, त्यति नै मलाई उहाँले उडी छुनु चन्द्र एक भनेर कविता जहिले सुनाउनुहुन्थ्यो। सो मैले त्यही नै गर्न पाएको थिएँ बाबाको घर हुँदा पनि। र अहिले म श्रीमान र मैले सँगै मिलेर बनाएको भएर हाम्रो घरमा पनि, जहाँ म बुढानीलकण्ठमा बस्छु, त्यहाँ पनि मैले चाहिँ सबै मलाई मन लागेको कुरा, मेरो चोइसेसहरू, मेरो सपनाहरू मैले देख्न पाइरहेको छु। सो त्यही भएर म एकदमै सेफ फिल गर्छु मेरो घरमा।
फिमेल डिरेक्टर र मेल
एकदम डिफ्रेन्स चाहिँ पाएको छु मैले। खासमा मैले चाहिँ अहिलेसम्म उषादीको सेकेन्ड टाइम भन्नुभयो है, मैले चाहिँ अनुभव लिन पाएको थिइनँ। एक त यत्रो धेरै फिमेल क्रु पनि त अनुभव लिन पाएकी थिइनँ, त्यो माथि फिमेल डिरेक्टर त थिएन, पहिलोपटक हो। र मेललाई चाहिँ अलिकति मेल डिरेक्टरलाई कुनामा गएर गफ गर्न पनि नपाइने, दुईचोटि सोच्नुपर्ने, नपाइने त होइन, there are no rules त्यसको लागि, तर हामी सामाजिक प्राणी भएको हिसाबले अर्कोले के सोध्छ भनेर पनि त कदम चाल्नुपर्ने हुन्छ। त्यस्तो खण्डमा चाहिँ कुनामा गएर गफ गरिहाल्न पनि नमिल्ने, रुम ढोका ढकढकाउनै छिटै नमिल्ने, त्यस्तो त्यस्तो अप्ठ्यारो हुने। अनि I think त्यसले गर्दा पनि हाम्रो डिपर अन्डरस्ट्यान्डिङ हुँदैन कि क्यारेक्टरलाई लिएर पनि लाग्छ क्या, किनकि गफ धेरै गरे पो थाहा हुन्छ त। जस्तो म आमासँग यति धेरै गफ गर्थेँ बिहाइन्ड the scene पनि, अनि त्यही भएर मैले आमा चाहिँ एक्चुअली के हो त, अनि मलाई उहाँको छोरी फिल हुन थाल्छ नि त, म त्यस्तो हो जस्तो लाग्छ। सो सारा दिदीको चाहिँ फिमेल भएको नाताले होला ढोका ढकढकाउन पाएँ, बेडमा बसेर स्क्रिप्ट डिस्कस गर्न पाएँ, राति 1 बजे ए यो त मलाई आएकै छैन एकछिन है भनेर फेरि नक गर्न जान पाएँ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ सहजता मिल्ने रहेछ जस्तो लाग्यो मलाई।
हजुर, अनि ट्रेलरमा चाहिँ खुल्ला आकाशको चाहिँ धेरै आश नगर्नु भनेर एउटा छोरी मान्छेलाई यो दिएको हुन्छ नि त सल्लाह जस्तो। सो यहाँले चाहिँ कतिको फिल गर्नुभएको छ, तपाईँ कति मुठी आकाशमा बाँचिराख्नु भएको छ या खुल्ला आकाशमा?
म यस्तो छ हेर्नुहोस्, आकाश ठुलो छ होइन, त्यसै गरी हाम्रो सपनाहरू पनि ठुला छन् होइन, धेरै छन् होइन। अब त्यो गरेर चाहिँ मैले आजसम्म सोचेको कुरा त पुरा गरिरहेको छु, किनकि मलाई त्यति चोइसेस थियो पुरा गर्नलाई, त्यो हिसाबले म प्रिभिलेज हुँ होइन। तर मैले चाहिँ त्यो क्यारेक्टरको थ्रु मैले सबैलाई प्रतिनिधित्व, धेरै महिलाहरूलाई प्रतिनिधित्व गरेर बोल्नु परेको भएर त्यो पात्रको थ्रु चाहिँ अझै लिमिटेड छ, सपना देख्न अझै रोकटोक छ, सपना देख्न पाइँदैन। कतिजनाले त सपना देख्न पनि पाउनुहुन्न क्या, पुरा गर्ने त परको कुरा हो, देख्न पनि पाउनुहुन्न। सो त्यो खोसिएको चिजलाई आफ्नो बनाउन गाह्रै छ, तर अब I think society जाँदैछ, त्यहाँसम्म पुग्छौँ होला डेफिनेटली पनि। तर यो ठुलो आकाशमा अलिक गाह्रै छ, बादलहरू मुठीमा आउँदैन, आमाले भने जस्तै जति कन्ट्रोलमा लिएर आउँछु भने पनि चिप्लिँदै जान्छ होइन। सो त्यस्तै आकार पनि फेर्दै जान्छ। आमाले कस्तो मिठो भन्नुहुन्छ, एउटा हुरी आउँछ अनि फुललाई थपक्क लिएर जान्छ भन्छ त खै।
मैले अस्ति भनेको थिएँ, सपना अघि मैले भने जस्तै बादल सपना महिलाहरूको होस् या पुरुषहरूको, विशेष गरेर महिलाहरूको चाहिँ सपना भनेको आरुको फुलको सपना जस्तै हो कि आरुको फुल जस्तै सपना हो। बाहिरबाट एकचोटि फुल्दाखेरि कस्तो राम्रो ढकमक्क फुल्छ, यस्तो राम्रो हुन्छ होइन। जापानमा त तपाईँलाई चेरी बगैँचा भनेर हेर्न पनि पाइन्छ होइन, त्यो हेरेर। तर एउटा हावाको झोका आउन त्यो सबै भुइँमा त्यो छरिएको हुन्छ कि हामी महिलाहरूको अहिले पनि म भन्ने 95% महिलाहरूको, 5% मात्र महिलाहरूको सपना, जस्तै अब रियल लाइफमा आँचलले भन्यो उसले एकदम ऊ प्रिभिलेज पाएको छ भनेर, तर ऊ जस्तो भाग्यमानी धेरैजना हुँदैन। हामीलाई समाजले, घर परिवार, आफन्तहरूको कति कति चिजहरूले बाँधेर राखेको हुन्छ र यो गर्नु न त्यो गर्नु न समाजले भन्ला भनेर जुन जसरी रोकटोक गरिन्छ, त्यसैले नै मैले भन्न खोजेको के हो भने त्यो सपनाहरू आरुको फुलको सपना जस्तै हो। मतलब हेर्दाखेरि कति राम्रो, एकदम झमक्क, अनि हावाको हुरीले त्यो छरिएर हुन्छ, सपना त्यसै तुहिएर जान्छ कि, अनि त्यो पुरा त हुँदैन।
त्यही मैले अस्ति उसलाई भनेको थिएँ, उसलाई एकदमै मनमा लागेछ। अनि आमा तपाईँले त एकदम राम्रो भन्नुभएको छ, म त कस्तो कविता जस्तै लाग्यो भनेर भने। मैले भने म यहाँ अब यो हाम्रो सपना भनेको यस्तै हो भनेर भनेको थिएँ कि।
फ्यामिलीमा चाहिँ डिसिजन मेकिङमा चाहिँ कतिको हिस्सा ओगट्नुहुन्छ?
कतिको बाँच्न पाइन्छ भन्नुभयो।
त रियल लाइफमा या फिल्ममा? रियल लाइफमा म एकदम स्ट्रङ छु। अघि मैले भने म एकदम ज्याद्रो छु। अनि मलाई एकदम मैले खोजेको जस्तै भएन भनेदेखि मलाई ठिक लाग्दैन। अनि यो पहिला पहिला कस्तो भने एकदम उखान टुक्काबाट, मलाई उखान टुक्का त्यति आउँदैन, अनि त्यही भएर पनि र अनि फेरि मलाई यस्तो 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 त्यो जुन उखान छ नि, त्यसले त मेरो एकदम भगवती जगाइदिन्छ कि मलाई, म भगवती जागिहाल्छु म त। अनि त्यो अलिकति हामी धेरै दिदीबहिनी भएर पनि होला, पुरुषको ठाउँमा हामी महिलाहरूले, हामी पनि पाँचजना दिदीबहिनी, हामीले ज्यादा उ गऱ्यौँ। अनि यो कुरा चाहिँ यो नेचर, यो चाहिँ मेरो जिनमा आएको भने मेरो आमाको तर्फबाट, किनभने मेरो आमा पनि एकदम स्ट्रङ पर्सनालिटी हुनुहुन्छ होइन, मतलब उहाँको पर्सनालिटी एकदम स्ट्रङ र एकदम ज्याद्री हुनुहुन्छ, हतपति हार नमान्ने। अनि म पनि त्यस्तै खालको गर्छु भनेपछि गरेरै छाड्ने खालको छु। अनि तर अब टच मेरो श्रीमान अब सुनिल पोखरेलजी, उहाँ एकदम जोगी बाबा जस्तो हुनुहुन्छ। उहाँलाई घर परिवारको पहिल्यै मलाई बिहा गर्ने बेलामा उहाँले माग्न आउँदाखेरि पहिल्यै भन्नुभएको थियो, मबाट केही एक्सपेक्ट नगर, कुनै दिन तिमी रिसाएर माइती जान्छु भात पकाउँदिनँ भन्यो भने म त आनन्दले होटेलमा गएर भात खान्छु, त्यसैले मलाई घुर्की नलाऊ है भन्नुहुन्थ्यो कि। अनि अहिले आएर मात्र म माइती जान पाएँ। मेरो बिहा भएको 35 वर्ष भयो, बल्ल यो 4-5 वर्षमा बल्ल म 2-4 दिन गएर माइती गएर बस्छु, आमा बिरामी हुने भएकोले। नत्र म कहिले पनि त्यसरी घुर्की लाउने त परै जाओस्, घुर्क्याएर बरु खाइदिएन भने चाहिँ, घुर्क्याएर खाइदिएन भने चाहिँ पिर लाग्छ। त्यसैले यो पोथी बाँच्ने भन्ने अब यो उखान टुक्काहरू पनि हामीले त अब यसमा त फिल्ममा हामीले चलन चल्तीको हामीले गऱ्यौँ, गाउँघरतिर अहिले पनि भन्छ होइन, कति ठाउँमा अझ पनि भन्छ। तर यो उखान टुक्कालाई पनि हामीले चाहिँ बिस्तारै बिस्तारै इरेज गर्दै जानुपर्छ जस्तो लाग्छ, किनभनेदेखि यो गलत हो र गलत सम्बोधन अथवा गलत उसले चाहिँ त्यसरी महिलालाई दबाउनु पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। पुरुष।
म पनि एक्ज्याक्टली सेम हो। अविरलको यो कोइन्सिडेन्स ठ्याक्कै है, उसलाई सोध्नु अनि त्यसपछि ममा यो क्वेसन आउनु, मलाई त हुर्काएकै मेरो चाहिँ फेरि दुई दुईजना दिजुहरू हो होइन। सो मैले त्यो चिज चाहिँ अलिकति अब मैले देख्दाखेरि चाहिँ अझै एकजना मात्रै भएको भए सर्टेन वेमा पाउँथ्यो होला, दुई दुईजनासँग हुर्किन पाउनु चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अविरलले भन्दाखेरि म अघि क्या रिलेट गरिरहेको थिएँ नि, आफै एक्लै क्ल्याप गरिरहेको थिएँ कि त्यो आफ्नो फेमिनिन साइडबाट पनि नलजाउनु कि त त्यो साइडलाई एक्सप्लोर गर्न पाउनु। अनि दिजुहरू कस्तो हुन्छ अब मैले दादाहरू पनि देखाएको छु, कजन दादाहरू होइन, उहाँहरू ए गर्दैन ए हाल्दैन यस्तो खालको हुन्छ नि त। एटलिस्ट मेरो चाहिँ त्यस्तो होइसिन्थ्यो सबैजना। दिजुहरू चाहिँ क्या मजाले आफूले सिकेको कुराहरू चाहिँ हामीले त्यत्तिकै इन्भेस्ट गर्न नपरोस् टाइम के, आफूले गल्ती गरेर सिक्न नपरोस् भनेर पहिले आफूले पाएको दुःख भनौँ कि त सुख भनौँ सबै चिजलाई कस्तो मजाले समराइज गरेर के है क्या मजाले बुझाइदिन्छ क्या दिजुहरूले चाहिँ। सो या मेरो पनि त्यही नै हो, दिजुहरू नै हो।